एमालेहरूले त्यसरी नै लागेका छन् है साथीहरू। हामीले चुनाव हार्दैछौँ, हामी चुनाव हार्ने परिस्थितिमा पुगेछौँ, वडा हाम्रो गुम्दैछ भन्दै गर्दा धेरै साथीहरू हाँस्नुभयो। त्यति बेला हाँसोको पात्र भएको थिएँ म। तपाईँहरूलाई यो कुरो म सम्झाउन चाहन्छु। र अर्को कुरो तपाईँहरू सबैजनालाई याद छ, तपाईँ आज युवाको परिचालन समितिको संयोजक किन पाउनु भएन? तपाईँहरूले समिति सबै बसेर 5 जना बसेर बनाउनुहुन्छ, 7 जना बसेर बनाउनुहुन्छ, 10 जना बसेर बनाउनुहुन्छ। अनि तपाईँले कार्यक्रम गर्नुहुन्छ सेन्टर पाम होटलमा, पर्व होटलमा, पर्व ब्याङ्क्वेटमा, भाषण सबै तपाईँहरू मात्रै गर्नुहुन्छ। 40 वर्ष मुनिका एउटा युवालाई तपाईँले भाषण गर्न बोल्न कार्यक्रममा चाहिँ दिनुहुन्छ, अनि तपाईँको कार्यक्रममा जेनजी युवा आउँछन्? पर्दैन दिन। परिस्थिति हामीले केन्द्रमा परिस्थिति चेन्ज भयो, केन्द्रबाट हामीले मूल परिवर्तन गरेर ल्यायौँ भनेर भन्दै गर्दा यहाँ परिवर्तन हुनुपर्छ पर्दैन? यहाँ अब परिवर्तन हुने कि नहुने? कि केन्द्र मात्रै परिवर्तन हुने हो? यहाँ हुन पर्दैन। कार्यक्रम गर्नुहुन्छ, कतिवटा कार्यक्रम भयो आजको दिनसम्म तपाईँको चाहिँ यो 3 नम्बर वडामा? कुन चाहिँ युवा पुस्ताले चाहिँ बोल्न पाए मञ्चमा? कुन चाहिँ प्रभाव पार्न सक्ने युवाले चाहिँ त्यो कार्यक्रममा चाहिँ बोल्न पाउँछ? अनि तपाईँहरूकै भाषण सुन्नलाई, तपाईँहरूकै कुरा सुन्नलाई, तपाईँ 46 सालदेखिको चाहिँ आजका डेटसम्म सबै तपाईँहरूको कुरा सुन्नलाई चाहिँ बस्दिन्छ युवा। अनि तपाईँहरूलाई अलिकति पनि त्यो नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने कुरो मनमा लाग्दैन? तपाईँको पछाडि सधैँ किन हिँड्ने? पद सुन्नुहोस् है, सुन्नुहोस्, तपाईँले पद प्राप्ति गर्नुभयो, वडाध्यक्ष तपाईँले खानु भएको छ, सभापति तपाईँले पाउनु भएको छ, नसस तपाईँ हुनुभएको छ, जीवनमा पाउने प्राप्ति जति सबै तपाईँले पाउने, लिन पर्ने जति सबै तपाईँहरूले लिने, अब आउँदोमा पनि तपाईँहरूले लिने, उपलब्धिमूलक जति सबै तपाईँहरूले गर्ने। अनि तपाईँको पछाडि कुन चाहिँ युवा हिँड्छ र के को लागि हिँड्ने? त्यो समितिमा के को लागि भन्ने? यी भान्जाको अहिले बनिरह नि भान्जा, मलाई चिन्ता लाग्यो भान्जाको विषयमा। कतै फेरि हामी जस्तै काङ्ग्रेसमा चाहिँ तपाईँको चाहिँ 42-40 वर्ष हुँदासम्म केही पद प्राप्ति नगरेर काङ्ग्रेस मात्रै भनेर दौडेर हिँड्न पर्ने, अनि तपाईँ चाहिँ पद प्राप्ति गर्ने बेला चाहिँ पैसा र बिटोले लिएर गएर चाहिँ टिकट लिएर आएर चाहिँ चुनाव लड्नलाई चाहिँ नसक्ने हैसियत भयो भने भान्जाको अवस्था के हुन्छ काङ्ग्रेसमा? त्यो कारणले गर्दा नयाँ पुस्ताको उपलब्ध यहाँ उपस्थिति नभएको हो आज। तपाईँको आज मलाई सचिवज्यूले भर्खर मलाई के भन्नुभयो भने तपाईँ तरुण दलको युवा परिचालन समितिको संयोजक बस्दिन पर्यो भन्नुभयो। मलाई तपाईँ जिल्लाले खटाएको छ के अरे 29 नम्बरमा। म बस्नलाई मलाई केही होइन, म हिजोदेखि आजसम्म बसिरहेको छु, म बस्छु। तर युवा परिचालन समितिको संयोजक बन्नकै लागि मात्रै यो वडामा म बन्ने हो त? आज तपाईँको यो वडामा 4 वर्षमा कतिवटा कार्यक्रम भए, कुन कार्यक्रममा मञ्च पाइयो त नि युवाले? पाउनु पर्दैन? तपाईँहरूको अनुहार हेर्नलाई मात्रै जाने हो त्यहाँ युवा? युवाहरूले पाउनु पर्दैन? नयाँ पुस्ताले पाउनु पर्दैन? नयाँ पुस्तालाई एक ठाउँमा पनि तपाईँहरूले सिट दिनुभएको छ? कुनै सदस्यमा ल्याउनु भएको? 40 वर्ष मुनिकोलाई ल्याउनु पर्छ भन्ने भावना छ तपाईँहरूमा? अनि कसरी नयाँ युवाको उत्पादन गर्नुहुन्छ र तपाईँले चाहिँ यो वडामा फेरि जनमत खाएर चाहिँ तपाईँको चाहिँ जेनजी पुस्तालाई ल्याउँछु भन्नु? तपाईँहरू जेनजी पुस्तालाई चाहिँ के अरे आवश्यक पर्ने रहेछ नि त आजको डेटमा। जेनजी पुस्ताको चाहिँ तपाईँको चाहिँ के अरे भिडियो बनाएर चाहिँ के अरे उमा हाम्रो अहिले उम्मेदवारको लागि चाहिँ हाल्न पर्ने हो भने तपाईँहरू कार्य समितिमा रहेको साथीहरूले कतिजनाले चाहिँ तपाईँको चाहिँ के अरे यो के अरे जनप्रतिनिधि हुनुभएका, हिजो वडाध्यक्ष हुनुभएका, आज भएका र तपाईँको चाहिँ कतिजना यो वडामा चाहिँ के अरे काङ्ग्रेसको नाममा चाहिँ लिनुभएका, पद प्राप्ति गर्नुभएका मान्छेहरूले चाहिँ मिनाको विषयमा चाहिँ भिडियो हाल्नु भएको। अनि तपाईँहरूको लागि चाहिँ तपाईँको चाहिँ जेनजी पुस्ताले फेरि भिडियो हालिदिनु पर्ने? पहिला तपाईँहरूले हाल्नु पर्दै पर्दैन? वडाको सभापतिबाट कार्य समितिको सदस्य, हिजोको वडाध्यक्ष भइसकेका र हिजो काङ्ग्रेसबाट सदस्य बनिसकेका, काङ्ग्रेसबाट पद प्राप्ति गरेका, हिजो सभापति भइसकेकाहरूले हाल्नु पर्छ पर्दैन? अलिकति पनि तपाईँहरूलाई मनमा छ काङ्ग्रेसप्रति माया? हामीलाई त होइन, तपाईँको होइन, होइन, बुवा सुन्नु सुन्नु सुन्नु, होइन होइन, सुन्नु, नरिसाउनुहोस्, नरिसाउनुहोस् तपाईँ बुवा, तपाईँ नरिसाउनुहोस्। तपाईँको छोरा नाति बुहारी छन्, तपाईँको छोरा नाति बुहारी छन्, तपाईँ।